दर्शकवृन्द नमस्कार। आज फेरि हामीहरूमाझ नेपाल संरक्षण अभियानका केन्द्रीय संयोजक श्री विष्णुप्रसाद शर्माजी हुनुहुन्छ। उहाँसँग आज हामी हालसालै इण्डिया र चीन बीचमा भएको जुन द्विपक्षीय व्यापारिक नाका खोल्ने जुन सन्धि सम्झौता भएको छ, जसले नेपाली भूभाग लिपुलेक, कालापानी, लिम्पियाधुरा पनि समेटेको अवस्था छ। यस विषयमा नेपाली भूभागको सन्दर्भमा त्रिपक्षीय हुनुपर्ने एउटा वार्ता बैठकमा नेपाललाई बाहिर राखेर इण्डिया र चाइना बीच मात्र भएको यो सम्झौता सन्धिले नेपाल र नेपालीलाई वर्तमान अवस्था र भविष्यमा पनि के कस्तो दूरगामी असर पार्छ, यस विषयमा केही छलफल गर्न उहाँलाई निम्त्याएको छु। विष्णुजी नमस्कार।
धन्यवाद शिशिर बाबु, यो नयाँ कुरो उठेको समयमा तपाईँले के बोल्ने अवसर दिनुभयो र हामीलाई हेरेर बस्ने सम्पूर्ण नेपाली जनता लगायत अहिलेको अवस्थालाई चाहिँ विशेष गरेर विदेशी जनताहरूले पनि हेरिदिएर बुझिदिनुहोस् भन्ने म चाहन्छु।
हजुर, बुझ्ने र हेर्ने कुरा के नै बाँकी रह्यो भनौँ न। एउटा देशको जमिन, सार्वभौम सम्पन्न एउटा राष्ट्रको जमिन, उसलाई नै थाहा नदिई वा उसलाई कुनै व्यवस्था गरेर अन्य दुई छिमेकीले उपयोग गर्ने कुरामा सन्धि सम्झौता गर्छन् भने अब यसको प्रतिक्रिया हाम्रो राष्ट्रको तर्फबाट हामीले के जनाउनु पर्ला जस्तो लाग्छ?
होइन, अब मलाई यो तपाईँले कुरो उठाइरहँदाको अवस्थामा श्री 5 महेन्द्रको एउटा महान बाणी छ, त्यो सम्झना आयो।
हजुर
चल्दैन कदापि जहाज नालमा, आजै पुरा गरौँ सागर तुल्य नेपाल भनेर श्री 5 महेन्द्रले एउटा एक लाइनको उल्लेख्नु भएको छ।
हजुर,
यो इतिहासलाई हामी नेपालीले बुझ्न सकेनौँ अथवा बनारस र पटनामा बसेर जीविकोपार्जन गर्दै नेपाललाई तहस नहस बनाएर राजनीतिक क्षेत्रमा आउनुहुने प्रभुत्व व्यक्तिहरू भनौँ, अब उहाँहरूलाई सानो त के भनौँ,
नेपालका राजनीतिज्ञहरू,
राजनीतिज्ञ त नभनौँ, राजनीतिज्ञ भएको भए यो अवस्था आउँदैन थियो।
हजुर,
उहाँहरू अलिकति विशिष्ट हत्या हिंसामा चाहिँ प्रभुत्व कायम गर्नुभएका व्यक्तित्वहरूले अहिले नेपालको सत्ता कब्जा गरिरहेको अवस्था छ। त्यो अवस्थामा छिमेकीहरूले कहीँ न कतै थिचोमिचो गर्ने अवसर प्राप्त गर्छन् र त्यसको अवसरको सदुपयोग गर्छन्। त्यो अन्यथा होइन, जताततै भएकै कुरा हुन्छ, सुनिन्छ, देखिन्छ। तर हाम्रो मुलुकमा एउटा के भइदियो भने हामी नेपाली हौँ भनेर भनेका छन्, हामी नेपालका राजनीतिज्ञ हौँ पनि भनेका छन्, हामी शासक हौँ पनि भनेका छन् र उनीहरू मार्फतै नेपालको भूभाग चाहिँ क्रमिक रूपले बिक्री गर्दै गएको अवस्था हो भन्ने मलाई लाग्छ। र अहिले जुन यहाँले उठाउनु भएको कुरो चाहिँ स्पष्ट रूपले कूटनीतिक भाषा नबोलिकन बोल्नु पर्दाखेरि इण्डिया, चाइना र नेपालका दलहरू मिलेर लिपुलेक बिक्री गरियो कि भन्ने लागेको छ मलाई।
आशंका, ठुलो आशंका जन्मिएको छ।
आशंका मात्रै होइन, यो यथार्थ हो। यो यथार्थ हो। किन भन्दाखेरि जतिखेर बहुदलीय प्रजातन्त्रको माग गरेर आन्दोलन चर्काउने बेलैदेखि यो कुरो चाहिँ अत्यधिक रूपले बाहिर आएका थिए, फ्ल्यासमा आएका थिए। त्यो कुरा हामी जनताहरूले बुझेनौँ। उनीहरूले त्यतिखेर हामीले दक्षिणतिरको सिमाना लिम्पियाधुरा काली नदीको किनारदेखि मेची पारीको जमिनसम्ममा हामीले चाहिँ नि क्षेत्रफल केही चाहिँ नि इन्डियालाई चाहिँ दान गरेर बिक्री गरेर अनि हामीले चाहिँ राजनीति जोगाएर राख्छौँ र त्यसपछि बाँकी रहेको भूभाग मात्रै कति हो त्यति मात्रै नेपालको हुनेछ भनेर यिनीहरूले एग्रिमेन्ट गरेछ भन्ने मलाई लाग्छ।
त्यही अघि हजुरले भन्नुभयो बहुदलीय व्यवस्थाको आगमनको चर्चामा भने झैँ कि अहिले यो अहिलेको हालको व्यवस्था जोगाउनलाई दुई छिमेकीलाई रिझाउने काम त भएन गोप्य रूपमा?
होइन, करिब करिब मलाई त यस्तै लाग्छ। किन भन्दाखेरि तपाईँले पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति, नेपाली काङ्ग्रेसको व्यक्तिले म महाकाली सन्धि गर्न जाँदैछु, राजाले चाहिँ महाकाली सन्धिमा सही नगर है भनेर भन्यो भन्ने कुरो मैले योभन्दा अगाडि तपाईँलाई नै पनि बोलिसकेको छु क्यारे कता हो।
हजुर हजुर
त्यो भन्नुको र जब शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि केपीले लिपुलेखको कुरा किन उठाउन सकेनौ, भारतसँग इन्डियासँग कुरा गरेर त्यसलाई चाहिँ किन गराउन सकेनौ भनेर प्रश्न गर्ने व्यक्ति नै अहिले प्रधानमन्त्रीको पदमा छ। त्यो व्यक्ति प्रधानमन्त्रीको पदमा रहेको बेलामा इन्डियाको विदेश मन्त्री र चाइनाको विदेश मन्त्री आएर हाम्रो नेपालको भूभागमा सम्झौता गरेर व्यापार बाटो आदान प्रदान गर्ने सुविधा लिने भन्ने कुरो सानो कुरो होइन। त्यो सानो कुरो नहुँदाखेरि मैले यसमा के भन्न चाहेँ भने लिपुलेक लिम्पियाधुराका महाकालीको सङ्गम तिरतिरे पानी यो सम्पूर्ण भूभाग नेपालको हो।
हजुर,
चाइनालाई त्यो ठाउँबाट इन्डियामा व्यापार गर्न बाटो चाहिएको थियो भने पहिले नेपाल होइन पहिले नेपालसँग सोध्नु पर्थ्यो, नेपालले त्यो बाटो त्यहाँबाट दिनलाई चाहन्छ कि चाहँदैन बुझ्नु पर्थ्यो।
नेपाल र भारतबीच सम्बन्ध हुनु।
अब त्यो बाटो गरेर इन्डियाले चाहिँ नि त्यहाँबाट व्यापार लगायत धार्मिक क्षेत्रमा प्रवेश गर्नलाई जानलाई चाहिँ बाटो चाहिएको थियो भने पहिले नेपालसँग नै सम्पर्क गरेर सम्झौतामा जान पुग्नुपर्ने अवस्था आउँथ्यो।
हजुर,
यो अवस्था भनेको कानुनी अवस्था, त्रिपक्षीय सम्झौताको अवस्था र तीन देश बिचको समन्वय र आत्मीयताको सम्झौता हुने थियो। यो नभइकन जब नेपाललाई अस्तव्यस्त अवस्थामा पुर्याएर त्यो अस्तव्यस्त भएको व्यवस्था अवसरलाई छोपेर उनीहरू बिचमा सम्झौता हुन्छ भने श्री 5 महेन्द्रले र श्री 5 वीरेन्द्रले चीनलाई गरेको विश्वासको के अवस्था रह्यो त?
अर्थ रहेर।
रहेन नि।
हजुर
किन भन्दाखेरि भारत इन्डिया त तपाईँको पहिले त भारत र हिन्दुस्तान हो, त्यहाँ त ब्रिटिसले शासन गरेर ब्रिटिस इन्डियाले चाहिँ शासन गरेर चाहिँ त्यो गरेर आएको देश हो। त्यो देश त 1947मा स्वतन्त्र बनेको हो इन्डिया। नेपाल त त्यो होइन, नेपाल त युगौँ अगाडिदेखि चाहिँ नि योभन्दा अगाडिदेखि पृथ्वीनारायण शाहले एकीकरण गरेर एउटा सिङ्गो नेपाल बनाएको देश हो।
हजुर
त्यो 1950को सन्धिको अवस्था कहाँ गयो, सुगौली सन्धिको अवस्था कहाँ गयो, ती कुराहरूलाई केलाएर दुवै राष्ट्रले हेरेर यो अवस्था त यहाँ यस्तो हो, यो भूभाग नेपालको हो, नेपाललाई चाहिँ सोधेर बुझेर र नेपालसँग समन्वय गरेर उसले पनि मान्छ भने हामी बिचबाट यहाँबाट नाका जोडेर व्यापार आदि इत्यादि जे गरौँ भन्दा पनि सरसल्लाहमा हुन सक्थ्यो होला नि त।
हजुर, होइन मैले यही सन्दर्भमा जोडेँ हजुरलाई। एउटा कानुनी रूपमा पनि हाम्रो चलन के छ भने कसैले कसैको सामान चोर्यो भने त्यो चोर्नेलाई मात्र होइन, चोरेको सामान बिक्री गर्दा खरिद गर्ने पनि दोषी ठहरिन्छ भन्छ नि। अब एक पक्षीय रूपमा इन्डियाले हाम्रो भूभागमाथि थिचोमिचो गरि नै रहेको थियो, त्यो थिचोमिचो र विवादास्पद भइरहेको स्थानमा इन्डियाले गएर चाइनासँग कुनै सम्झौता गर्छ भने त्यो सम्झौता गर्नु पूर्व चाइना पनि केही पछि हट्न सक्थ्यो वा यो विषयमा नेपालसँग पनि केही परामर्श लिनुपर्छ भनेर चाइनाले नबोल्दा चाइनाको भूमिका कस्तो पाउनु भयो त?
होइन, चाइनाको भूमिका अहिलेको अवस्थामा एउटा शङ्कास्पद भूमिका छ। किन शङ्कास्पद भूमिका छ भने उत्तरपट्टिको सिमाना मिचेर कमसेकम 500-1000 किलोमिटरसम्म चाहिँ तपाईँको चाहिने उसले चाहिने ओगट्दै आउनु, अनि नेपालभित्र आएर चाइनिज नागरिकहरूले घर जग्गा खरिद बिक्री गरेर चाहिँ उ गर्नु र नेपाललाई चाहिँ तहस नहस बनाउने अवस्थामा खेल खेल्नु एउटा पाटो छ भने जुन अमेरिकाले दलाई लामाका नागरिकहरूलाई बसोबास गर्नलाई नेपालमा भूमि उपलब्ध गराएर त्यहाँ बस्ने घर समेत निर्माण गर्ने र योजना तयार गरेर लगानी गरिरहेको अवस्थामा चाइनाले यसरी आएर न्यु खोज्नु भनेको त दलाई लामाले तिब्बत हेरिरहेको छ भन्ने अर्थ लाग्यो एकापट्टि, मेरो शब्दमा चाहिँ त्यसरी म लगाउन सक्छु भने अर्कापट्टि नेपालको राजनीतिलाई चाहिँ नि चाइना र इन्डिया दुवैले चाहिँ नि राजनीतिको रूपमा नहेरिकन उनीहरूले राखेका कर्मचारीका रूपमा चाहिँ नि नेपालको जुन सरकार हौँ भनेकोलाई हेर्नु नै दुःखदायी अवस्था भयो।
हजुर
र त्यो नहुनुमा के भयो भन्दा नेपालको राज संस्थालाई जसरी पाखा लगाउने काम भए, जसरी नेपालको अस्तित्वलाई तहस नहस गर्ने अवस्था आयो, यो अवस्था भनेको खबरदारीपूर्ण अवस्था हो।
हजुर
म के भन्न चाहन्छु यहीँबाट, म के चाहन्छु, के च्यालेन्ज दिन चाहन्छु भने चाइनाको दूतावास पनि नेपालमै छ, इन्डियाको दूतावास पनि नेपालमै छ। त्यो दूतावासहरू तिमीहरू उठाएर तुरुन्तै लिएर जाने अथवा नेपालसँग नेपालको हितमा चाहिँ हेरेर नेपालको राज संस्थाले के गर्दै आएको थियो त्यो उसमा गर्ने भन्ने कुरो म चेतावनी रूपले भन्छु। नेता बिकुन को सेना बिकुन, यो नेपाली जनतालाई सरोकार छैन।
हजुर।
नेपाली जनतालाई नेपाल चाहिएको छ र यो नेपाल पृथ्वीनारायण शाहले जोडेको देश हो, त्यो यथास्थिति रूपमा रहनुपर्छ। होइन भने हामी कुनै पनि देशलाई बाँकी राख्दैनौँ।
यो नेपाललाई जबरजस्ती यसरी विवादमा तान्नु वा नेपाललाई पीडा दिनुको अर्थ कहीँ कतै अब जस्तो भारत र इन्डिया र चाइनाको यहाँ मित्रवत सम्बन्ध व्यवहार कायम भयो भने यसले तेस्रो पक्ष विशेष गरी पश्चिमालाई नेपालमा खेल्ने भूमिकालाई रोक्नलाई, निषेध गर्नलाई यो मित्रवत सम्बन्ध कायम गरेको भन्ने पनि एउटा अर्थ छ भने अर्को तर्फबाट हेर्दाखेरि कतै यो पश्चिमाको षड्यन्त्र त होइन, चाइना र भारतलाई यसरी मित्रवत सम्बन्ध कायम गर्न दिएर नेपालको भूभाग वा नेपालमाथि थिचोमिचो गर्न दियो भने बाध्य भएर नेपालीले नै फेरि पश्चिमालाई आफ्नो रक्षार्थ गुहारेर पश्चिमा प्रभाव वा पश्चिमा उपस्थिति नेपालमा झन् बलियोसँग स्थापित हुने अवस्था सिर्जना गर्न खोजिएको त होइन?
होइन, नेपालमा त्यो जसले जहाँसुकैबाट जसरी जुन राजनीति अवस्थाले खेल्दा पनि खेलुन्, त्यसमा मलाई भन्नु केही भएन।
हजुर,
तर नेपालको भूभाग जे हो, नेपालको जुन युगौँदेखि चल्दै आएको परम्परा रीतिरिवाज के हो, नेपालमा राज संस्था किन चाहिन्छ भन्ने कुरोको महत्त्व ठुलो कुरो हो। तर यो कुरो चाइनाले बुझेको छैन भन्ने कुरो म मान्दिनँ।
नबुझेको त के होला र?
किन बुझेको छैन भनेर मान्दिनँ भन्दाखेरि भाषा नबुझ्दैमा हुँदैन। अहिले भाषा ट्रान्सलेट भएर नेपालीको चाइनिजमा नि हुन्छ, चाइनिजको नेपालीमा पनि हुन्छ, अङ्ग्रेजीको नेपालीमा नि हुन्छ, नेपालीको अङ्ग्रेजीमा पनि हुन्छ। अब इन्डियाले चाहिँ यो सरासर पेलेको हो, यो हेपेको हो र यो मोदीलाई चाहिँ नि धेरै नेपाली जनताले चाहिँ माया गरेको प्रतिफल हो र अब मोदीको चाहिँ अन्तिम समय आएको हो र यो उसबाट चाहिँ नि मोदीले अब पाखा लाग्नुपर्छ भन्ने अवस्था हो। र यसै सँगसँगै मोदीलाई बोकेर हिँड्दाखेरि चाइना पनि विवादित अवस्थामा पुग्छ भन्ने कुरो मलाई लाग्छ। त्यो विवादित अवस्था उहाँहरूले सिर्जना नगरिदिनु राम्रो होला र नेपाली जनताले कुनै पनि हालतमा छोड्दैनन्। नेपाली जनता सबै बिकेका छैनन्। जो जति बिकेका छन्, जो जतिलाई किनेका छौ, त्यो किनेको व्यक्तिको आधारमा तिमीहरू अगाडि बढ्नु उचित हुँदैन। नेपाललाई जसरी इन्डियाले सरकारी लेभलको एउटा कर्मचारीका रूपमा मात्रै हेरेको छ, त्यो गलत हो। त्यो कार्य चाहिँ नि इन्डिया र चाइना दुवैले सुधार्नुपर्छ भन्ने मेरो भनाइ।
एउटा कुनै पनि राष्ट्रको सार्वभौम सत्ता वा अखण्डता, स्वतन्त्रता बलियो र दिगो रहिरहन त्यो राज्य सञ्चालक र त्यहाँको राज्य सत्ता चाहिँ राष्ट्रवादको धरातलमा उभिएको हुनुपर्छ कि। आज त्यही कुराको अभाव, जस्तो राष्ट्र संस्था यो राष्ट्र निर्माण गरेको संस्था थियो, त्यो संस्था आज राष्ट्रिय भनौँ न संवैधानिक रूपमा राष्ट्रिय राजनीति वा राष्ट्रको प्रमुख भूमिकाबाट विमुख गराएको अवस्थामा यही मौका छोपेर दुई छिमेकीले पनि आफ्नो असल छिमेकीको भूमिका निर्वाह गर्नुपर्ने कुरालाई बिर्सिएर यसरी अहिले हाम्रो यो भूभागमाथि यसरी गिद्धे नजर लाउनु, अब यो लाउने काम त भइ नै रहेछ यो, तर योबाट पार लाउने अवस्था के देख्नु भएको छ कि यो राज संस्थाको अनुपस्थितिमा यस्तो भएको वा राज संस्था हुँदा हुँदै पनि यो अवस्था आउन सक्थ्यो?
होइन, यो पार लगाउने अवस्था भन्दा पनि कुरो कस्तो भयो भन्दाखेरि जुन समूहले नेपाललाई चिनेको हुँदैन, नेपालको अस्तित्व, नेपालको भूभाग कस्तो छ, नेपालमा धार्मिक सन्दर्भमा के छ, नेपालमा राज संस्थाको अपरिहार्यता के थियो, किन छ र किन चाहिन्छ भन्ने कुरो प्रष्ट रूपले नबुझेको व्यक्तिले राजनीति गरेर नेपालमा काम लाग्दैन।
हजुर
जुन बनारस र पटनामा बसेका मान्छेहरूलाई इन्डियाले अर्धशिक्षित प्रशिक्षण गरेर नेपालमा आफ्नो स्वार्थ पूर्ति गर्नको लागि नेपालमा जबरजस्ती लादेर राज संस्था फ्याल्ने काम गर्यो, यो सरासर इन्डियाको गल्ती हो। इन्डियाको हस्तक्षेप र कथित ऐतिहासिक सम्बन्ध नेपालमा अब काम छैन भनेर मैले भन्नुपर्ने अवस्था यो कारणले आयो कि नेपालको पुरातन सम्बन्ध पाटलिपुत्र, अवध, मगध, हस्तिनापुर, गान्धार, भोट र चीनसँग ऐतिहासिक सम्बन्ध थियो।
हजुर
त्यो कसैले मेटाएर मेटाउँदैन। तर आधुनिक राज्य बनिसकेपछि औपनिवेशिक देश ब्रिटिस इन्डियासँग नेपाल भारतको सम्बन्ध जोडिने गयो र 556वटा राज्यलाई जुटाएर अबदेखि चाहिँ नि इन्डिया भयो यो देश भनेर 1947मा भारत स्वतन्त्र भयो नि।
हजुर
नेपाल त त्यसरी कसैबाट स्वतन्त्र भएको देश होइन।
हजुर
2200, 2500, 2400 राज्यहरू त थियो। त्यो इतिहास त सबैले बुझेकै कुरा हो, केलाएकै कुरा हो। र अनि नेपालको भौगोलिक अवस्था चाहिँ नि पूर्व पश्चिम लम्बाइ भएको र दक्षिणतिरको सामन्त अधिनायकवादीले चाहिँ दुःख दिइरहेको अवस्था रहेको देश नेपाल हो छ भन्ने कुरो नेपालको राजनीतिमा अगाडि सरेर आउने परपाल्तुहरूले यो कुराहरू नबुझ्नुको कारण चाहिँ नि अहिलेको यो लिपुलेकको अवस्था हो। लिपुलेक भनेको तपाईँको नेपाल दक्षिणतिरको राष्ट्रले दुःख दिएर हैरान बनाएको एक नम्बर क्षेत्र पर्छ।
हजुर
लिपुलेकदेखि तपाईँको ऊभन्दा पारी
महाकाली भन्दा भन्नुभयो
होइन ऊ पूर्वमा के अरे के भनेको थिएँ मैले बिर्सेँ मैले, त्योभन्दा पारीसम्म नेपालको भूभाग पर्छ। त्यो भूभाग चाहिँ नि तपाईँको ठाउँमा जम्मा 71 ठाउँमा सीमा मिचान गरिसकेको छ
इन्डियाले।
इन्डियाले। त्यो आवाज नेपाली जनताले बारम्बार पटक पटक, मैले नै 2-4 वर्षदेखि निरन्तर रूपमा चाहिँ नि बोलिरहेको छु। यस विषयमा चाहिँ तपाईँको चाहिँ नि सीमा विवाद भन्ने पुस्तक निक्लेको छ। यस विषयमा चाहिँ नि तपाईँको चाहिँ नि रको चलखेल भन्ने पुस्तक निक्लिएको छ। यस विषयमा चाहिँ तपाईँको चाहिँ नि अविरल हस्तक्षेप भन्ने पुस्तकहरू प्रकाशित भइरहेका छन्।
हजुर
त्यो सीमा विवाद भन्ने पुस्तक चाहिँ नि विमोचन भएका दिन नेपालको सेनाले 50वटा किताब एकैचोटि किनेर लिएर गएको छ। यो ऐतिहासिक तथ्य हामीसँग छ र हामीले जानकारी छ। यो हुँदा हुँदै पनि नेपालको सेना पछि हट्नु लाग्छ मलाई। त्यो सीमा विवाद भन्ने पुस्तक पृतनापति भन्दा माथिका लेभल सबैकाले पढेका हुनुपर्छ। पृतनापतिभन्दा माथिका सेनाहरू किन यसरी बिक्री भए? त्योभन्दा तलका सेना त अहिले पनि वफादार हुनुहुन्छ उहाँहरू, नेपालीका छोराहरू, नेपालीको रगत, तिनै नेपालीका छोराहरू गोर्खा फौजमा चाहिँ नि इन्डियाले राखिराखेको छ।
हामी हजुर
त्यहाँ अहिले लगभग 60,000 लगभग पुगिसकेका होलान्। ती नेपालीहरू त उसले प्रयोग गरिरहेको छ नि त। ती नेपालीहरूले यो कुरा बुझेर सर्लक्क बाहिर उभिएर चाहिँ नि बन्दुकका नाल ठडाइदिने हो भने इन्डियाको अवस्था के छ भन्ने कुरो इन्डियाले किन नबुझेको? तिनै वीर गोर्खालीले तिब्बतपट्टि फर्केर हेरे भनेदेखि चाइनाको अवस्था के हुन्छ भनेर चाइनाले किन नबुझेको? यहाँनिर समस्या हो क्या। हामीले चाहिँ हाम्रो देशको लागि त हामी मरी हत्या गरेर माटो खाएरै भए पनि हिँड्नुपर्ने अवस्था आयो भने नि हामी हातमा खुकुरी लिएर हिँड्छौँ, हामीसँग तोप बारुद त छैन। नभइसकेपछि त्यो गर्नलाई नेपाली जनता पछि हट्दैनन्, डराउँदैनन् र त्यो गर्नलाई चाहिँ नि चाहन पर्ने अवस्था आयो गराए यिनीहरूले बाध्यतापूर्वक भने यिनीहरूको अस्तित्व बाँकी रहँदैन। चाहे पश्चिमा मुलुक ल्याएर सहयोग मागुन्, चाहे जहाँसुकैका मुलुकको ल्याएर सहयोग मागुन्, जसलाई ल्याएर भिडाउन खोज्छन् भिडाउन्, त्योसँग सरोकार भएनन्। नेपाली जनता मरेर माटोमा विलिन हुन चाहन्छन्। हाम्रो सिमाना मिचिएको छोडेर कसैको शरणमा जाने अवस्थामा छैनन् र कसैको हात फजाएर खान जान्दैनन्। जति नेपाली जनता हो भन छन् नि ती नेपाली जनता, ती जनताले नेपालमा राज संस्था चाहेको छ, राजा चाहेको छ। किन भन्दा यसै गरी देश हिनामिना हुन्छ र देश हिनामिना गराउने गिद्धहरूले चारतिरबाट नेपाललाई घेरेका छन् भन्ने नेपाली जनतालाई यो कुराहरू थाहा छ। यो गलत कार्य कहीँबाट कसैबाट हुनु भएन। यदि संसदमा पनि यो कुरा उठिसकेको छ, इन्डियन पत्रपत्रिका टेलिभिजनले पनि यो कुरो बोलिरहेको छ।
हजुर
त्यो लिम्पियाधुरा लिपुलेक भनेको नेपालको भूभाग हो। त्यो भूभाग नेपाललाई नसोधी, नेपाललाई चाहिँ नि चित्त नबुझाइकन चलाउनु हुँदैन भनेर भनिरहेको छ। त्यति भन्दा भन्दै पनि चीनले यो त्रिपक्षीय सम्झौता तेस्रो राष्ट्रसँग हाम्रो सम्बन्ध छैन भन्नु गलत कुरा र मोदीजीले चाहिँ नि यो नेपाललाई सोधिरहनु पर्ने होइन, इन्डियाको भूभाग हो भन्नु सरासर गलत कुरा हो।
हजुर
यसको सजाय उहाँहरूले भोग्नुपर्ने हुन्छ र त्यो कसरी भोग्नुपर्छ भन्ने कुरो समयले बताउनेछ र नेपाली जनता झुक्दैनन् भन्ने कुरोमा उनीहरूले विश्वस्त भएर बस्नुपर्छ भन्ने मेरो भनाइ हो।
हजुर। जस्तो ऐतिहासिक कालखण्डलाई हामीले अध्ययन गर्ने हो भने नेपालको राज संस्थाले पटक पटक आफ्नो राज्य सत्ता, आफ्नो विरासतलाई नै जोखिममा राखेर पनि चीन विरोधी गतिविधि रोक्न नेपालमा ठुलो भूमिका खेलेको थियो कि। त्यति बेला नेपालको राज संस्थाले चीन विरोधी जुन नेपाली भूमि प्रयोग गरेर हुने गतिविधिलाई नियन्त्रण गर्न कुनै पहल नगरिदिएको भए आज चीन पनि आर्थिक रूपमा या सुरक्षाको रूपमा, भौगोलिक रूपमा पनि धेरै अप्ठ्यारो स्थितिमा पुग्न सक्थ्यो कि। के चीनले त्यो गुण बिर्सेको हो र?
होइन, मैले अहिले नै कुटनीतिक भाषामा भनिसकेँ के भन्दाखेरि श्री 5 महेन्द्र र श्री 5 वीरेन्द्रले लगाएको गुण चीनले किन बिर्स्यो भनेर हो।
हजुर
खम्पा विद्रोह गराउनलाई दलाई लामाले अमेरिकालाई गुहार्यो।
हजुर
अमेरिकाको सेना आएर नेपालको तपाईँको यो के भन्छ मुस्ताङ जिल्लाको ब्यारेकमा बस्यो।
हजुर
त्यो कुरो राजालाई थाहा भएन। नेपाली सेनालाई धक्का परेको त्यहीँदेखि हो।
हजुर।
त्यो बसिसकेपछि त्यहाँ चाहिँ नि यो कुरो चाइनाले थाहा पाइसकेपछि के हो त तिमीहरूको देशमा यस्तो भयो, यस्तो हुँदैछ अरे भन्ने कुरो भएपछि राजाले सर्लक्क सेनालाई के भनेर उ गरे भने त्यतिखेर त राजा सेनापति नै हुनुहुन्थ्यो, परमाधिपति हुनुहुन्छ।
परमाधिपति
भनिसकेपछि यो कार्य जसरी पनि उ गर्नुपर्छ, तिमीहरूले गल्ती काम गर्यौ, यो कुरो हटाउ, कसरी हटाउनुपर्छ तिमीले हटाउ भन्दाखेरि खम्पा विद्रोहको रूपमा सेनाले हस्तक्षेप गरेर यहाँ नुवाकोटसम्म आइसकेको सेनालाई खम्पा विद्रोहीलाई हटाएर परास्त गरेर चाइनालाई जोगाइदिएको हो नि त, तिब्बत जोगाइदिएको हो नि।
यो चाइना, हजुर हो, अति संवेदनशील क्षेत्र हो कि चाइनाको, फेरि
मैले अघि पनि भनिसकेँ, दलाई लामाले तिब्बत हेरेको छ है। मैले भने योभन्दा अगाडि नै भनिसकेँ मैले तपाईँलाई, दलाई लामाले तिब्बत हेरिरहेको छ भन्नुको अर्थ के भने भोलि नेपाली जनताले दलाई लामा बोकेर तिब्बत छेर्न नपरोस् भनेको हुँ मैले।
भनिसक्नु भएको छ
किन भन्दाखेरि चाइनाले जबरजस्ती गरेर नेपाललाई इन्डियासँग साँठगाँठ मिलाएर अघि बढ्न खोज्छ, त्यहाँ र हाम्रो लिपुलेखलाई मिचेर चाहिँ इन्डियाको हो भनेर सम्झौता गर्छ।
यो।
त्यो सम्झौता खारेज गर्दैन भने नेपालको संसद पनि लाग्छ, नेपाली जनता पनि लाग्छ, नेपाली सेना पनि लाग्छ, नेपाली प्रहरी पनि लाग्छ। यसमा अन्यथा हुन सक्दैन। जुन नेपाललाई मा तहस नहस बनाउनलाई राखिएका दलका उच्च पदस्थ व्यक्तित्व बाहेक अरू सबै नेपाली कार्यमा होमिनुहुन्छ र नेपालका जुन सरकार चलाउन भनेर बसेका दलालहरू विदेशिनु पर्ने अवस्था आउँछ र नेपालको भूभाग यो तरिकाले जोगिन्छ र त्यो बेलामा चाइनालाई कति खतरा हुन्छ र इन्डियालाई कति खतरा हुन्छ भनेर उहाँहरू आफैले बुझ्नुपर्छ। त्यो बेलाको अवस्थालाई चाहिँ उहाँहरूले नजरअन्दाज गर्न मिल्दैन।
अर्को पाटोबाट हेर्ने हो भने हाम्रो अब छिमेकी अर्को इन्डिया, उसले पनि 1962 को जुन भारत र चाइना बिचको लडाइँ भएको थियो नि, इन्डिया र चाइना लडाइँ, त्यो लडाइँमा हार बेहोर्नु पर्दा उसको घाइते अवस्थामा, मर्माहत भएको अवस्थामा उसलाई केही समयको लागि आश्रित हुनलाई दिएको कालापानी, त्यो गुण पनि त उसले बिर्सेर त्यही कब्जा गरेर बस्यो नि त।
होइन,
त्यो त कस्तो भने कसैलाई हजुरले घरमा, आफ्नो घरमा भाँडामा दिएर राख्नुहुन्छ भने कालान्तरमा गएर त्यही डेरामा बसेकोले यो घरै कब्जा गरे जस्तो किसिमको भयो नि त त्यो।
त्यो त मैले अघि नै तपाईँलाई अलिकति भनि पनि सकेँ होला। जब चाइनासँग न्यु खोज्न इन्डिया गयो,
हजुर
उसको त न्यु खोज्नुभन्दा अगाडि अरू विकल्प छैन। नेपालसँग हजारौँचोटि न्यु खोज्यो, हजारौँचोटि परास्त भएर गयो। चाइनासँग न्यु खोज्न कालापानी लिपुलेक मार्फत इन्डिया चाइना पुगिसकेपछि चाइनाले ठोक्दै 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 ल्याइसकेपछि उसको सिमानाबाट नेपालतिर लागिसकेपछि ऊ उभियो। त्यो सम्म ठिक थियो, उसले सिमाना जबरजस्ती नेपाल छिरेन, त्यसको लागि हामीले धन्यवाद भनेर स्वागत गर्नुपर्छ, उसलाई मान्नुपर्छ।
हजुर,
किन थियो भन्दाखेरि त्यतिखेरका चीनका शासक पनि बुद्धिजीवी थिए, अर्काको भूभागमा हस्तक्षेप गर्नु गलत हुन्छ है, यो त नेपालको भूभाग हो, यहाँभन्दा यता जान हुँदैन भनेर उनीहरू उभिसकेपछि इन्डियाले नेपालसँग के माग गर्यो भने मेरा सेनाहरू थाकेका छन्, मेरा सेनाहरूका हात हतियारहरू नष्ट भएका छन् र केही समयको लागि त्यो लिपुलेखमा बस्नलाई आश्रय दिनु पर्यो भनेर नेपालसँग अनुरोध गरेपछि राजा नबोलिकन कूटनैतिक तरिकाले चाहिँ केही समय त्यहाँ बस्न देऊ न त भन्ने जवाब फर्काएर त्यहाँ चाहिँ सेना त्यसरी बसेका हुन्।
त्यो त गुण लागेको हो नि त नेपालले, एउटा
त्यो गुण हो, त्यो अत्यन्त गुण हो। एउटा
आपद परेको बेलामा गरेको सहयोग हो नि त त्यो।
छिमेकीले गर्नुपर्ने सहयोग गरेको हो, छिमेकीले अर्को छिमेकीले प्रति देखाउनु पर्ने सद्भावना भाव देखाएको हो। उसलाई त्यहाँ बसेर बिल्डिङ बनाऊ, त्यो ठाउँमा चाहिने अनेक किसिमका पक्की संरचना बनाऊ, त्यो ठाउँमा बसेर तिमीहरूले त्यो ठाउँलाई चाहिँ तिमीहरूको आफ्नो कब्जामा ल्याऊ, आजदेखि यो ठाउँ तिमीहरूको भो भनेर राजाले दिएको होइन। यो ठाउँमा उनीहरूले आफूले जबरजस्ती बसेर जबरजस्ती संरचनाहरू खडा गरेर जबरजस्ती गएर मोदीजीले पोहोर त्यहाँ तौलिया बिछ्याएर जप गरेर प्रार्थना गरेर यो लिपुलेक त मेरो उसभित्र परिसक्यो भनेर धवास दिने देखाउँदाखेरि नेपालको पदीय दायित्व बोकेर बसेका गद्दार दलालहरूले बुझेनन्। ती दलालहरूको कमजोरीले गर्दा अहिलेको यो सम्झौता हुन पुग्यो। यो सरासर गलत छ र त्यो जसले आश्रय दियो त्यसैलाई खान्छ भन्ने कुरो इतिहासदेखिको कुरो हो। यो यसरी खान खोज्नु इन्डियाको गलत कार्य हो। यो अवस्थाले न चीनलाई फाइदा छ, न इन्डियालाई फाइदा छ, न नेपालले शान्तिपूर्ण बाँच्न पाउने एउटा आफ्नो अस्तित्वलाई जोगाउन सक्ने अवस्था छ भनिसकेपछि यो गम्भीर सङ्कटको कुरो हो, यो खेलाँची कुरो हो होइन। यहाँ रगतको खोलो बग्छ, त्यसलाई पहिले नै सुधारुन् भन्ने मेरो उहाँहरूलाई अनुरोध हो।
यसरी एउटा देशको भूभाग बाँकी रहेका दुई देशबिचमा आपसी सम्झौता सन्धि गरेर प्रयोग गर्ने भन्ने जुन यो कुरा उठिरहँदा के हामीले राष्ट्रसङ्घ गुहार्न सक्ने अवस्था वा अन्य अन्य मुलुकहरूले पनि यो विषयमा केही बोल्न सक्ने आधार देख्नुहुन्छ कि हुन्न?
होइन, राष्ट्रसङ्घको कुरो निकाल्नुभयो, यो कुरोसँग म सहमत छैन। किन छैन पाउनु किन म सहमत छैन भने नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरिसकेको, संयुक्त राष्ट्रसङ्घको सदस्यता रहेको देश नेपाल हो।
होइन, मैले आधारको के छ भन्न खोजेको,
त्यो देशमा तपाईँको लगभग 10 वर्षसम्म इन्डियाले जनयुद्धका भिखारीहरूलाई ट्रेनिङ दिएर चाहिँ नेपालमा युद्ध गराउँदाखेरि संयुक्त राष्ट्रसङ्घले ए तिमीहरूले यो हाम्रो सदस्य नेपाललाई किन दुःख दिएका छौ भनेर बोलेन, न अहिलेसम्म बोलेको छ।
हजुर
त्यस कारणले मैले के भन्ने गरेको छु भने इन्डिया नेपालसँगको सम्बन्ध भएको देशै होइन। इन्डिया भनेको त ब्रिटिस इन्डिया हो।
हजुर।
त्यस कारणले 1947मा इन्डिया बनेर एउटा स्वतन्त्र राष्ट्र बन्यो। मैले त्यो अघि नै भनिसकेँ, इन्डियासँग नेपालको कुनै सम्बन्ध नै छैन। सन् 1967 पछि मात्र स्थापित भएको देश हो त्यो। एउटा कुरो त्यसरी हामीले हेर्नु पर्यो। त्योभन्दा ठुलो देश नेपाल हामी हौँ, सानो क्षेत्रफलले भए तापनि ऊभन्दा पहिला ऊ भएको। अर्को कुरो के भने भारतसँग वर्षसँग नेपालको अगाध सम्बन्ध थियो, छ र जनस्तरको भातृत्व पनि अनुपम रूपमा थियो र कायमै छ। अब हामीले चीन र भारत इन्डियासँग लडाइँ गर्नु पर्यो भने भारतका हिन्दुस्तानी जनता र भारतीय जनताले पनि हामीलाई साथ सहयोग दिनुहुन्छ। त्यो कुरो हामीले हिजो अस्तिदेखिको पत्रपत्रिका, मिडिया, पत्रकारहरूले त्यहाँबाट यो लिपुलेखलाई छुनु हुँदैन थियो है, यो नेपाललाई चाहिँ चलाउनु हुँदैन थियो है, यो किन चलाएको भन्ने कुरो जुन बोलिरहनु भएको छ, यो एउटा सत्य कुरो हो।
हजुर
अब हामीले के भन्नुपर्ने अवस्था आउँछ भने तिनै नेपालीका सहयोगी पनि थिए, तिनै नेपाली जनता नेपालका सहयोगी पनि थिए। त्यतिखेर नेपाललाई अप्ठ्यारो पर्दाखेरि उनीहरूले सहयोग गरिआएका थिए। त्योभन्दा महत्त्वपूर्ण सहयोग त राजा महेन्द्रलाई चाहिँ चीनले का माउसेतुङले लगाएको होइन र, कोदारी राजमार्ग खोलिदिएको होइन र उनीहरूले।
हजुर। नेपालको तर्फबाट पनि त्यति बेला अब दोहोरै साथ सहयोग आदान प्रदान थियो।
मैले अघि नै भनिसकेँ, राजा महेन्द्र र वीरेन्द्रले चीनलाई जति विश्वास गरिबक्सेको थियो त्यसको अहिले चीनले चाहिँ बदला लिएको यही हो। चीनले त्यसको प्रतिफल फिर्ता गरेको यही हो नेपाललाई
पटक पटक हेर्नुहुन्छ भने चाइनासँग नेपालको राज संस्था राजदरबारले एउटा प्रगाढ सम्बन्ध बनाउन खोज्नु नै नेपालको राज संस्थाको निम्ति त घातकै सिद्ध भएको छ नि त।
हो।
तथापि चाइनाको एउटालाई एउटा असल मित्रको भूमिकामा रहेर दुई छिमेकी बिचमै शक्ति सन्तुलन कायम राख्न नेपालको राज संस्थाले त भूमिका खेलेकै थियो। आज त्यही संस्था नहुँदाको अवस्था हो त यो,
इन्डिया कहिले नेपालको सहयोगी भएन र इन्डिया नयाँ देश हो भनेर हामीले मजासँग आत्म खोलेर भन्न सक्ने अवस्था छ। पूर्वीय शास्त्र दर्शन, हिन्दुत्व, धर्म, संस्कार, संस्कृति र वसुधैव कुटुम्बक जस्ता दर्शन आदर्शहरू प्रभावशाली हुनै सकेन,
व्यवहारिक भएन, त्यो
हुनै सकेन। जति गरे पनि, जे गरे पनि, सम्झाए पनि, बुझाए पनि, अर्थ्याए पनि राजा महेन्द्रले धेरै गरे। चाइनाले नेपाल छिर्ने बाटो बनाइदियो, कम्युनिस्ट आयो छिराइदियो भन्ने, तिनै बनारसीहरूलाई उचाल्ने। राजा वीरेन्द्रले चाहिँ नि शान्ति क्षेत्र घोषणा गरे, तिनै बनारसी र पटनावालालाई उ गरेर चाहिँ नि 117 राष्ट्रले चाहिँ समर्थन गरिसकेको देशलाई चाहिँ तहस नहस बनाउने। अनि हाम्रो छिमेकी इन्डिया भन्ने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको चाहिँ नि 71 ठाउँमा सिमाना मिचेर 60,664 हेक्टर जमिन आफ्नो सिमानाभित्र बनाइसकेर अधिकांश खोला नालाहरूमा चाहिँ नि तपाईँको चाहिँ नि बाँध बनाएर नेपाललाई थुन्ने, नेपाल पानी फर्काउने, नेपालको भूमि बिगार्ने, अनि त्यहाँबाट आएका जलाशय लिएर गएर आफूले प्रयोग गर्ने, त्यति नपुगेर चाहिँ नि गाडिएका सीमा स्तम्भहरू उखेलेर फ्यालिदिने, उखेलेर सारिदिने।
सार्ने काम भएको छ,
नेपालले रेलवे स्टेसन बनाउनको लागि खरिद गरेको जग्गा खाने र त्यो ठाउँमा ल्याएर चाहिँ आफ्ना जनतालाई पाल्ने राख्ने। 10 गजा भने के? 10 गजा भनेको 10 मिटर उता 10 मिटर यता
त्यो सीमा तोकिएको ठाउँमा।
सिमानामा त्यो ठाउँ वारपार जति सिमाना छ त्यो ठाउँमा खुल्ला राख्नुपर्छ, घर बनाउनु पाइँदैन।
अहिले त्यो 10 बिघा गजा इन्डियाको भागमा त उनीहरूले ओगटे ओगटे नेपालको भागको 10 गजा पनि ओगटेर ऊ बनाइसके। नेपाल सरकार किन बोल्दैन? यिनै कुरामा सम्झौता गरेर यिनीहरू चाहिँ सत्तामा आएका होइनन्।
सत्तामा आएको व्यवस्था ल्याएको
अनि यिनैले चाहिँ यो कार्य गर्नु पर्दैन। अब यिनैलाई पहिले नेपालीले छप्काउनु पर्छै पर्दैन। हाम्रो देशमा कतैबाट हस्तक्षेप हुन्छ भने यो नेपाली जनताले बुझ्नुपर्ने कुरा हो। संसद भन्दैमा भएन, प्रधानमन्त्री भन्दैमा भएन, गृहमन्त्री भन्दै भएन, देश जोगाउन सक्दैन र देशको अस्तित्व बाँगेर राख्न सक्दैन भने थप्काउने अधिकार नेपाली जनतालाई चाहिँ हाम्रो देशमा कहीँबाट घुनपुत्लो लाग्छ र कहीँबाट सीमा मिचान हुन्छ भने
कठोर रूपमा आफ्नो राष्ट्रको निम्ति प्रतिवाद गर्ने क्षमता जनतामा हुनुपर्छ भन्न खोज्नुभयो।
यो नहोस्, यो नहोस्, यो अवस्थामा नेपाली जनता पुग्न नपरोस् भनेर मैले यो उहाँहरूलाई चेतावनी स्वरूप आग्रह गरेको हुँ। आग्रह मात्रै हो, यिनीहरूसँग झुकेको होइन, झुक्नुपर्ने अवस्था छैन। नेपालका राजा हिजो थिए, आज छन्, भोलि रहन्छन्। नेपाली जनताले स्थापित गरेर राख्छन्, यसमा कुनै दुविधा छैन। त्यसमा हामीले गरिरहनु पर्ने अवस्था भएन।
हजुर,
अब यी सबै कुरा मेटिसकेपछि विश्वभरि रहेका सबै देशका सीमा क्षेत्रमा समानता हुनुपर्छ कुनै पनि ठाउँमा। अहिले चीनको सिमानामा नेपालीले गएर थिचोमिचो गरेको भए चीनले के बाँकी राख्थ्यो? पूर्वी उसमा चाहिँ कतिसम्म इन्डिया र चाइनाको लडाइँ भएको होइन? चाइनाले इन्डियाका कति सेना नेपाली, हाम्रा नेपाली दाजुभाइले त्यहाँ खटाएर त्यहाँ थन्क्याएको होइन? त्यो इतिहास त धेरै पुरानो भएको छैन नि। अहिले त्यो इतिहास सम्झँदा सम्झँदै बुझ्दा बुझ्दै चीन जस्तो एउटा चाहिँ नि विश्व शक्तिमा उक्लिसकेको राष्ट्रले आएर एउटा नेपालको सानो भूभागमा राल च्याउने। अब चीनका प्रधानमन्त्रीले यो कुरो थाहा छ कि छैन म जान्दिनँ। चीनको
राष्ट्रपति
परराष्ट्र मन्त्रीले आएर चाहिँ गद्दार गर्यो, यो गद्दार उसले सच्याउनु पर्छ। होइन भने या इन्डियन हुन् या चाइनिज हुन्, हामीलाई त संसारको कुरो भएन।
जुन वर्तमान चीनका अहिलेको विदेश मन्त्री छन् उनी नेपाल मामिलामा झन् धेरै अध्ययन गरेको, धेरै बुझेकै मान्छे हुन् कि उनैबाट यो गल्ती भएको छ कि
नेपालका देश होइन,
त्यसको कारणले गर्दा यसलाई उहाँहरूको रणनीति कुनै एउटा स्वार्थ लुकेको छ कि भन्ने छ कि।
हामीले देखेका छौँ, हामीले हेरेका छौँ। मैले अघि नै भने चीनले नेपाललाई हेप्न थालेको छ। किन थालेको छ भने पहिले दोलखाको लामा बगर भन्ने ठाउँमा एकचोटि भुल बसले केही क्षेत्रफल जग्गा मिचानमा परेको थियो।
हजुर
उनीहरूले पनि अन्जान भन्दा नै नेपालीले पनि अन्जान भनेपछि उसले पछि त्यो स्वीकारेको थियो क्या। नत्र इन्डियाले पूर्वदेखि पश्चिमसम्म मिचान गर्दा चाइनाले जम्मा एक ठाउँमा मात्रै मिचान गरेको थियो।
हजुर, त्यो अन्जानमा भने त्यति बेला
त्यो सम्बन्ध के हो भने राजा महेन्द्र र माओको सम्बन्ध हो। राजा वीरेन्द्रको र त्यसपछिका चाहिँ त्यो चाइनाका शासकहरूको सम्बन्ध हो। जब राजा वीरेन्द्रको वंश हत्या गराउने इन्डिया, त्यो गराउनको लागि चाहिँ नि माओवादी उत्पादन गरेर चाहिँ नेपालका जनतालाई भुट्ने इन्डिया, नेपालको भूभाग मिचेर नेपालमा जनता पठाएर चाहिँ नेपाललाई आतङ्क बचाउने इन्डिया, ती खान नपाउने सुकुम्बासीहरू जति नाला करामा बसेका खाली सिसी पुराना कागज भनेर यहाँ नेपाल आएर व्यापार गरेर मोटा आउँछन् नि, ती जम्मै आतङ्ककारी इन्डियाका। ती सबै नेपाली इन्दिरा गान्धीले 150 रुपियाँ चाहिने भारू दिँदै नेपाल छिराउँदै गरेको। अहिले उनीहरूले नेपाली नागरिकता कसरी प्राप्त गरे? भारतीय दूतावासले उनीहरूलाई चाहिँ रासन कार्ड र चाहिँ नेपालमा बसोबास गरेको चाहिँ प्रमाणपत्र दिइरहेको छ। पान पसल थापेर बस्ने एउटा इन्डियन बिहारीले नेपालको नागरिकता बनाइसकेका छन्। त्यहाँ कराउन जाँदाखेरि उसले दुईवटा देखाउँछ, भारतीय इन्डियन दूतावासले दिएको रासन कार्ड र नेपालको नागरिकता दुइटै देखाउँछ।
यो रासन कार्ड
यो कमजोरी कसको भन्दा नेपालमा प्रशासक भएर राजाभन्दा ठुला भएर राष्ट्रपति बन्न आएका, प्रधानमन्त्री बन्न आएका, गृहमन्त्री बन्न आएका, केही व्यक्तित्वहरूको कारणले नेपाल यो अवस्थामा पुगेको हुँदा नेपालीले पटक पटक खबरदारी गर्दा शुद्ध नचेतिकन, नेपाली जनताले बोलेको शब्दलाई नबुझिकन आफ्नो स्वेच्छाले चाहिँ नि शासन प्रणाली चलाउँछु, शासन गर्छु भनेर हुन्छ। आफूले गर्न नसकेपछि त गर्न सक्ने मान्छे खोजेर जिम्मा लाउनु पर्यो नि, देश छोड्नु पर्यो नि। अब यिनीहरूलाई नेपालबाट लखेट्ने समय आएको छ र ती बिहारीलाई नेपाल छिराएको छ, तिनलाई पनि नेपालीले लखेट्नु नपरोस्।
हजुर
हामी त्यो गर्न चाहँदैनौँ। त्यो गर्न पर्यो भने राम्रो स्थिति हुँदैन। र त्यतिखेर गोर्खा आर्मीमा जुन भर्ती भएका नेपाली युवाको रगत नतातोस्, तिनीहरूले इन्डियाको सुरक्षा गरिरहनु भएको छ, तिनीहरूलाई त्यही अवस्थामा त्यहाँ कार्य गर्न दियोस् र जति नेपालीले गएर इन्डियामा कामकाज गरेर बसेका छन्, भोगपेटै गरेर आएका छन्, यहाँ बोर्डरको साइडमा आएर लुटिएर कमाएर ल्याएको पैसा लुटिएर चाहिँ रुवावासी गरेर नेपाल छिर्नुपर्ने अवस्था छ। दसैँ तिहार चाडबाड मन्न आउँदाखेरि यो गलत कार्य इन्डियाले रोकोस् र यो लिपुलेको सम्झौता हामीले गल्ती गरेछौँ भनेर तुरन्त त्यो दुवै देश बसेर छलफल गरेर रद्द गरून्।
हजुर।
नेपालमा को संलग्नता अहिले छैन। यदि नेपालको सरकारले बेचेको होइन भने, तर मलाई के शङ्का छ भने नेपालको प्रधानमन्त्री, इन्डियाको प्रधानमन्त्री, नेपालको परराष्ट्र मन्त्री, गृहमन्त्री यी लगायत चाइनाका समेत बसेर यो सम्झौता गरेर इन्डियालाई त्यो भूभाग बिक्री गरेर अनि यिनीहरूलाई सम्झौता गर्नलाई छोडिदिएको हो भन्ने कुरो मलाई लाग्छ। म गलत छैन भने भोलि यो सत्य साबित नहोस्, त्यो भूभाग नेपालकै हुनुपर्छ, नेपालकै कायम रहनु।
यो अहिलेसम्म हामी गरिरहेयौँ केही अब हुनु नपर्ने एउटा दुःखद यो अवस्थाको राष्ट्रको कुरा गरिरहेयौँ होइन। अब यसमा हामीले समस्याको कुरा धेरै गऱ्यौँ, समस्याका कारकहरू पनि पहिल्याइसकेका छौँ। यो व्यवस्था अहिलेका नेतृत्व गरिरहेका राजनीतिक दल नेताहरू यिनैका कुकर्मको कारणले आज देश र जनताले यो अवस्था भोग्नु परेको हो। अब यसबाट कुनै पनि समस्या छ भने त्यहाँ समाधान पनि सायद होला नि, त्यो समाधानको हजुर
होइन, यो समस्या समाधान सरासर सजिलोसँग उपाय हुन्छ। नेपालमा राज संस्था पुनर्स्थापना हुनु पर्यो।
हजुर।
जुन बिन्दुबाट राजा वीरेन्द्र ज्ञानेन्द्रलाई चाहिँ फालेका थियो इन्डियाले, त्यही बिन्दुबाट चाहिँ ल्याएर नेपालको राज संस्था स्थापना हुनु पर्यो र राजाको निर्देशन अनुसार र सेनाको चाहिँ नेपाली सेनाको अनुसार चाहिँ नि देश चलाउन दिनु पर्यो र राजाले र नेपाली सेनाले देश चलाउँछ। त्यो देश चलाउने अवस्थामा इन्डियालाई कसरी हिफाजत गर्ने, इन्डियालाई कसरी जोगाउने, चाइनालाई कसरी जोगाउने, चाइनालाई कसरी पहिले सहयोग गरेको थियो त्यो राजाले र सेनाले गर्छ, यसमा दुविधा छैन। त्यसमा सारा नेपाली जनताले सहयोग साथ दिन्छन्। होइन यसै गरी बलमिचाइ गरेर जाने हो भने यी शब्दहरूको पछाडि के उत्पन्न हुन्छ भन्ने कुरो मैले अघि नै बोलिसकेँ। त्यो उनीहरूले उब्जाएको समस्या हो। हामी नेपालीले समाधान गर्नलाई राज संस्था पुनर्स्थापना गरेर दुवैतिरको देशको सिमानामा नेपाली सेना लगेर तैनात गर्नुपर्छ, यो मात्रै समाधान हो भन्ने कुरो मलाई लाग्छ।
अब यसका निम्ति सर्वप्रथम एउटा वैधानिक बाटो, कूटनीति बाटो नेपालको राज्य सत्ताले पनि अपनाउन जरुरी छ सर्वप्रथम। यो भनौँ न, किनभने यो कूटनीतिक प्रयास बिना यो अहिलेको यो समस्याको समाधान हल होला जस्तो देखिन्न, किनभने दुई ठुला छिमेकीको बिचमा हामी छौँ र यी दुईटा छिमेकीको हामीप्रतिको नजरमा सुधार, एउटा सद्भाव नल्याएसम्म यो आजको मात्र समस्या होइन। आज यो समस्या तत्कालीन रूपमा समाधान पनि होला, तर दीर्घकालीन रूपमा हेऱ्यो भने पटक पटक यस्ता समस्या आउन नदिन सर्वप्रथम त नेपालमा एउटा राष्ट्रियवादको धरातलमा उभिएको राष्ट्रवादी सत्ता चाहियो। र यसो अहिले इतिहासदेखि अहिले वर्तमानसम्मलाई हामीले निष्पक्ष मूल्याङ्कन गर्ने नै हो भने पनि बलियो राज संस्था नै नेपालको राष्ट्रियताको आधार रहेछ भन्ने प्रमाणित हुँदै गइरहेछ क्या।
होइन शिशिर बाबु, तपाईँले गम्भीर प्रश्न उठाउनुभयो। मैले के भन्न चाहेँ भने कुनै पनि देशको सन्धि अथवा तपाईँ र म बसेर दुईजना बसेर कुनै सम्झौता, तिनजना बसेर कोही सम्झौता, चारजना बसेर सम्झौता गऱ्यौँ भने त्यो करार सम्झौता हुन्छ।
हजुर
कुनै एउटा राष्ट्र र अर्को राष्ट्र बसेर त्यही लिखित काम गर्छ भने त्यो सन्धि हुन्छ।
यो अन्तर्राष्ट्रिय कानुनले पनि मानिआएको कुरो हो।
हजुर।
यो कुरो नेपालको सर्वोच्च अदालतले लिपु के अरे टनकपुर उसमा प्रमाणित गरेर फैसला पनि गरेको छ है, सन्धि र सम्झौतामा।
त्यो सन्धि र सम्झौताको विवाद थियो नि, त्यसमा पनि
अब अहिले यिनीहरूले जुन सम्झौता गऱ्यौँ भने नि त्यो सम्झौता होइन, त्यो पनि सन्धि नै हो।
दुई पक्ष भएको छ त्यहाँ, तेस्रोलाई बाहिर राखिएको छ।
होइन, बेलायतमा संविधानै छैन, अरू कानुन पनि छैन। इन्डियामा संविधान छ, नेपाल के अरे सन्धि कानुन छैन अहिलेसम्म हो।
हजुर।
त्यो भएका हुनाले उनीहरूले जे काम गर्छन् जसो गर्छन् सम्झौता भन्छन्। नेपालको टनकपुरमा पनि यिनीहरूले सम्झौता भनेर सम्झौतामा परिणत गराउनलाई धेरै कोसिस गरे, तर नेपालको न्यायालयले थोरै त्रिलोक प्रताप राणाको फैसला अनुसार भइदिएको भए टनकपुरको कामै रोक्नुपर्ने अवस्था थियो।
हजुर।
तर 5 जना न्यायाधीशको अवस्थामा 4 जना न्यायाधीशहरूले बेइमानीपूर्वक के गरिदिनु भयो भन्दाखेरि संसदबाट पारित गराउनु पर्ने व्यवस्था भएका हुनाले संसदबाट पारित गराउनु मात्रै भने, त्यो भनेको त्यतिखेरको न्यायालय पनि बिक्यो।
संसदबाट त स्वतः पारित हुन्छ भन्ने थाहा थियो।
होइन, सुन्नु न, बिक्यो। त्रिलोक प्रताप राणाले चाहिँ के भन्ने भने यो संसदले पारित गरेसम्म कार्यान्वयन नगर्नु नगराउनु भनेर फैसला गर्नुभएको छ, एकल भएछ। तर 5 जनाको इजलासमा 4 जना एकापट्टि एकजना एकापट्टि भएपछि त्यो एकजनाको मान्यता हुँदैन, 4 जनाले गरेको मान्यता हुन्छ। त्यस्तै अस्ति संवैधानिक उसको चाहिँ नि 3 जना एकातिर 2 जना एकातिर भएर फैसला भयो। त्यो प्रभाव कहाँबाट आयो भन्दा त्यही टनकपुरको केसलाई, त्यो टनकपुरको केसको गिरिजाले भनेअनुसार सम्झौता हो सन्धि होइन भनेर जुन कुरो बोलेर चाहिँ उ गराए, नेपालको महान्यायाधिवक्ताले पनि त्यही भनेर गरायो, उनीहरूको पक्षको वकिलले पनि त्यही भनेर बहस गरायो। गणेशराज शर्मा 28 नम्बर लाइसेन्स भएका व्यक्तिले चाहिँ एउटा 60 पानाको बहस नोट गर्नुभयो, एउटा के अरे 60 सिरियल नम्बर अङ्क 60 सम्मको बहस नोट पेस गर्नुभयो, अर्को 84 नम्बरसम्मको बहस नोट गर्नुभयो। त्यसमा के भन्नुभएको छ उहाँले भने यो कुनै पनि हालतमा सम्झौता हुन सक्दैन, यो सन्धि नै हो, अन्तर्राष्ट्रिय उसले चाहिँ सन्धि नै भन्छ र नेपालको कानुनले पनि यो सन्धि नै हुन्छ र दुई पक्ष जनताले गर्ने कागज सम्झौता हुन्छ, राष्ट्र राष्ट्र बिचले गर्ने चाहिँ सन्धि हुन्छ भनेर स्पष्ट रूपमा चाहिँ उहाँले व्याख्या गर्नुभयो।
हजुर।
तर त्यतिखेर न्यायालयले न्याय दिन सकेन। त्यतिखेरदेखि न्यायालयमा विकृति भित्रियो। त्यो विकृतिले गर्दा अहिलेसम्म नेपाल तहस नहस भयो। यो गराएको जम्मै इन्डियाको र इसाई, नेपाललाई फनी घुमाइरहेको इसाई पहिले पृथ्वीनारायण शाहका पालादेखि अगाडिदेखि नै थियो, तर 25 साल असोज 28 गते स्थापना इन्दिरा गान्धीले स्थापना गरेको र भन्ने त्यो इन्टेलिजेन्स एउटा कर्मचारीको चाहिँ ऊ हुन्छ। जस्तै अहिले अस्ति नेपालको प्रधानमन्त्रीलाई चाहिँ भारत भ्रमणमा बोलाउनलाई विकास मिस्त्री आयो, ऊ भोलि अहिले परराष्ट्र मन्त्रालयको सचिव छ, भोलि रको प्रमुख हुन्छ। भोलि रको प्रमुख भइसकेपछि इन्डियाको उसको चाहिँ सचिव हुन्छ, त्यसपछि ऊ रिटायर हुन्छ। त्यो कतिसम्म व्यवहारिक र कतिसम्म ऊ थियो भन्ने कुरो त तपाईँहरूले पनि देख्नुभयो होला। नेपालको प्रधानमन्त्री लिरिक्क परेर यसरी बसेर ढोङ्ला जस्तो गरेर बसेको थियो, ऊ बाकायदा उपरकोटी लाएर ठाँटले बसेको थियो भेटघाटको क्रममा पनि।
हजुर।
अब यिनीहरूको मिलेमतो छैन, यिनीहरूले लिपुलेक बेचेको होइन, यिनीहरू बिचमा यो साँठगाँठ थिएन भने चाइना र इन्डियाले एक्कासी त्यो आँट कसरी गर्यो नेपालको चाहिँ भूभागलाई मिचेर सन्धि गर्ने भन्ने कुरो मेरो क्वेसन।
यही हजुर,
यो क्वेसनको जवाफ नेपालको सरकार बनाउँदो सरकार ओगटेर बसेकोले दिन सक्नुपर्छ।
यही सन्दर्भमा हजुरलाई मैले अर्को कुरा जोड्न खोजेँ। यो 72 सालको संविधान जारी भइरहेको 72 सालमा नै भारत र इन्डिया र चाइना बिचको यस्तै किसिमको सम्झौता कुरा बाहिर आउँदाखेरि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले कूटनीतिक पत्र पठाउनु भएको थियो विरोध जनाएर यही हाल चलेकै केसको कुरामा। त्यस लगतै त्यो कुरा फेरि इन्डिया र चाइना बीच यो पहलगाममा जुन केही मुठभेड भयो त्यो पछि यो कुरा ओझेलमा परेको थियो, त्यो कार्यान्वयन हुन सकेन। त्यो त्यही समय हो जुन समयमा यो चुच्चे नक्साको कुरा र राष्ट्रवादको कुरा गरेर नै तत्कालीन वाम गठबन्धनले 2/3 बहुमत ल्याएको थियो। अब अहिले पनि मिसन 84 मिसन 84 भन्छन्, ती भावी दिनमा फेरि यिनै दललाई नै फेरि चर्चामा ल्याउन यिनै दलमध्येका कुनै अमुक पात्रलाई यही विषय उठान गराएर राष्ट्रवादी आवरण देखाइदिएर जनतामाझ भ्रम छरेर फेरि तिनैलाई जिताउने प्रपञ्च पनि हो कि यो षड्यन्त्र एउटा?
अब त्यो त अनेक प्रपञ्च हुन्छ
किन हिजो चुच्चे नक्साकै कुरा ल्याएर नै केपी ओली
राजनीतिमा अनेक किसिमका दाउपेच हुन्छ।
राष्ट्रवादी कहलिएका थिए नि। हजुर,
अब चुच्चे नक्साको चाहिँ कुरो,
तर व्यवहारिक कार्यान्वयनमा त आएको छैन त्यो नक्सा त्यो।
चुच्चे नक्साको कुरा गर्नुहुन्छ भने 2013 सालको महेन्द्रमाला किताब छ, त्यसमा नेपालको नक्सा छ।
हजुर,
त्यो नेपालको नक्सामा जुन थियो 2013 सालको महेन्द्रमालाको किताबमा, त्यो किताबमा जे थियो त्यही अवस्थाको चुच्चे नक्सा केपीले निकाल्यो। त्यसमा कुनै ठुलो आश्चर्य मान्नुपर्ने, कुनै स्याबासी दिनुपर्ने, कुनै धन्यवाद दिनुपर्ने कामै थिएन।
होइन ठुलो थिएन, त्यो बुझ्नेलाई थिएन के।
मात्रै के भएको थियो भने नेपालको नापी हुँदै गयो 2022 साल पछाडि। सुगम ठाउँबाट नापी हुँदै हुँदै जाँदा त्यहाँ अलि ढिला पुग्यो।
हजुर,
ढिला पुगिसकेपछि त्यो चुच्चोमा पुगिसकेपछि इन्डियाले विवाद उठायो। तपाईँलाई स्पष्ट रूपले म तपाईँले सोध्नुभयो, म त्यो भन्नुपर्छ, यो कुरा बताउनुपर्छ। विवाद उठाइसकेपछि के भन्ने कुरो भयो भने ठिकै छ, अरू हाम्रो भूभाग हो, हाम्रो भूभाग हाम्रा जनताले भोगचलन गरिरहेका छन्, नेपाललाई तिरोभरो गरिरहेका छन्।
भोग चलन।
अहिलेसम्म नेपालले त्यसको तिरोभरो तिर्न आउनेलाई लिइरहेकै छ। तर विडम्बना के छ त्यहाँ भन्दाखेरि इन्डियाले त्यो लिपुलेक क्षेत्रमा पुग्नुभन्दा 28 किलोमिटरभन्दा यतापट्टिबाट न सेना जान दिन्छ नेपालको, न प्रहरी जान दिन्छ, न तपाईँ हामी जनता हिँडेर जान पाउनलाई सहजताले जान पाउँछौँ। र अर्को विद्या पाठ के गराइरहेको छ भन्दाखेरि बाटो बनाइदियो, बाटो खुलाइदियो, हामी जनतालाई सुविधा दियो।
हजुर,
नेपालले त गरेन नि त, यो इन्डियाको भूभाग थियो र पो इन्डियाले गर्यो नि भनेर त्यहाँका जनतालाई, त्यहाँकै जनतालाई बोलाइरहेको छ इन्डियाले।
त्यो पनि एउटा रणनीतिक चालै थियो एउटा,
यो सरासर गलत हो, यो सरासर झुट हो। अहिले नेपालका जनतालाई किन्न सजिलो छ र एक किसिमले भन्ने हो भने हुन पनि कुरो त मनासिब हो, किन भन्दा नेपालले आफ्नो भूभाग उपेक्षामा परेको ठाउँमा आफ्नो भूभागको संरक्षण गर्न नसकेर त्यहाँ विकास गर्न नसकेको अवस्थामा अरू कसैले सहयोग साथ दिन्छ भने त्यहाँका जनताले आश गर्नु मै भए पनि गर्थेँ होला, स्वाभाविक हो।
तर उपेक्षामा परेको ठाउँ भएको कारणले उसले।
त्यो जनताले भन्नुभयो भन्ने कुरो ठुलो कुरो होइन, तर त्यो जुन षड्यन्त्र रचेर एक मुठी नुन, एक मुठी चामल, 200-400 पैसा लिएर गएर इन्डियाले दिँदैको भरमा त्यहाँका जनताले त्यो कुरो बोल्नु हुँदैन थियो र त्यो कार्य इन्डियाले गर्नु हुँदैन थियो।
होइन।
किन भन्दा त्यहाँबाट मानव सरोवर तीर्थयात्रा गर्नलाई सजिलो छ।
हजुर,
अहिले उसले सडक बाटो भएर जाने हो भने यहाँबाट आएर उसमा खासा निक्लेर अथवा चाहिँ उसमा के अरे अस्ति बगाएको नाका रसुवागढी निक्लेर जानुपर्ने अवस्था छ।
रसुवा
होइन भने हवाई मार्गबाट जानुपर्छ, त्यहाँबाट जोडेपछि त उसको सजिलोसँग सिधा त्यहाँ जान सक्ने भयो एकातिर। अब चाइना व्यापारिक देश, त्यहाँबाट नाका जोडिसकेपछि त त्यहाँ उसको सामान उसको उता बढ्ने भयो।
व्यापार प्रवर्धन होला भन्ने किसिमको।
त्यो भन्दैमा नेपाललाई दुःख दिन पाइएन, नेपालको अस्तित्व मेटाउन पाइएन, नेपाल जोगाउनु पर्यो। अब यस्ता अस्तित्व मेटाउनलाई इन्डियाले जुन पाकिस्तानप्रति व्यवहार गरेको छ, जुन बङ्गलादेशप्रति व्यवहार गरेको छ, ती जनताले पनि भोलि इन्डियालाई घेर्लान्, नेपाललाई साथ देलान्। यो कुरामा चाहिँ उनीहरूले होस पुर्याउनुपर्छ र यो समस्या र समाधान यसैबाट समाधान हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, हस् त धन्यवाद हजुर, समय दिनुभयो। अब आशा गरौँ बिना लफडा यो कूटनीतिक तौरबाट र गल्ती गर्नेहरूले नै गल्ती हामीले गलत गरेछौँ भन्ने महसुस गरेर यो दुई पक्षीय होइन, यो त्रिपक्षीय हुनुपर्ने वार्तालाप हुनुपर्ने भन्ने उनीहरूले मनन गर्दै नेपाललाई पनि सहभागी गराएर यो नेपालको भूभाग हो, तिम्रो भूभाग हामी प्रयोग गर्छौँ, तर तिम्रो चाहना छ कि छैन भनेर पहिला यहाँ बुझ्ने काम हुनु पर्यो।
अब
र यहाँ बुझिराख्दाखेरि त्यो हुने अहिलेलाई देखाएको छ व्यापारिक नाकाको रूपमा। व्यापारिक नाका हुँदाखेरि नेपाली त्यसबाट के कति लाभ पाउँछ र स्वतन्त्र रूपमा लाभ फेरि।
होइन, तपाईँले भनेको कुरा एकदम ठिक हो।
हजुर,
त्यसमा मैले चाहिँ के भन्न चाहेको थिएँ भने पहिले नेपालले इन्डिया चाइनासँग कूटनीतिक सम्बन्धद्वारा यो के गरेको, किन गरेको, कसरी गरेको, यो अहिले यतिखेरै मलाई जानकारी चाहियो भनेर नेपालबाट त्यो प्रयास हुनु पर्यो।
प्रश्न। हजुर,
त्यो प्रयास भइसकेपछि चाइना इन्डिया नेपाल बसेर छलफल हुनु पर्यो। छलफल पनि त्यो गोप्य बैठकमा बसेर छलफल भएको अब नेपाली जनताले मान्दैनन्, पत्याउँदैनन्।
होइन, खुला छलफल
नेपाली जनताले बुझ्ने गरी त्यो छलफल भएर देखाएर यो भूभाग नेपालकै हो, यो ठाउँबाट इन्डियाले पनि प्रयोग गर्न पाउने, चाइनाले पनि प्रयोग गर्न पाउने, त्यो प्रयोग गरे बापत नेपाललाई इन्डियाले यति तिर्नुपर्ने, चाइनाले यति तिर्नुपर्ने र त्यो ठाउँको चाहिँ अस्तित्व यो रहनुपर्ने र त्यहाँ रहेको इन्डियन सेना हटेर त्यो ठाउँमा नेपाली सेना बस्नुपर्ने सम्झौता गर्नु पर्यो।
प्रयोग राजस्व।
यो सम्झौता भएर त्यहाँ त्यो अवस्थामा पुग्न सक्यो भनेदेखि त्यो सम्बन्ध समस्या समाधान हुन्छ।
हजुर,
होइन उनीहरू जबरजस्ती पेलिएर जान्छन् भने मैले अघि नै भने यो कुरामा नेपालीलाई पाकिस्तानले पनि साथ दिन्छ, बङ्गलादेशले पनि साथ दिन्छ, इन्डिया हिन्दुस्तानी जनताले पनि साथ दिन्छन्, चाइनिज जनताले पनि साथ दिन्छन्। नेपालका जुन यो अहिलेको कङ्गाल बुद्धि हराम सरकार चलाउनेको पक्षमा लागेका बाहेकका अरू सबै जनता उठेर नेपालमा राज संस्था पुनर्स्थापना गराएर अहिले शाही नेपाली सेनालाई जसरी तितरबितर बनाइएको छ तिनीहरूलाई त्यही रूप धारण गरेर नेपालको संरक्षण गर्न सक्ने क्षमता नेपाली जनतासँग छ। यो होस्, यो यसरी विवाद टुङ्गियोस् भन्ने म चाहन्छु।
यही शुभकामना गर्दै हामी आजलाई बिदा हौँ। हस् त हजुर, हस्,
धन्यवाद शिशिरजी, यति आउनुभयो, यति दुःख गर्नुभयो, मलाई यति बोल्ने समय दिनुभयो, के कस्तो बोलियो, सबै जनतासँग क्षमा माग्दै
क्षमा माग्नुपर्ने कुरा त केही बोलिया छैन।
नेपालको सरकार, इन्डियन सरकार र चाइनिज सरकारलाई चाहिँ म विरोध जनाउँदै बिदा हुन्छु।
हजुर।